नमस्ते दर्शकवृन्दहरू, हाइवे नेपालमा तपाईलाई स्वागत गर्छु। हाइवे नेपालमा हामीले विविध विषयवस्तुमा चाहिँ तपाईलाई रिपोर्ट प्रस्तुत गर्ने गर्छौं। तपाईलाई आज पनि हामीले एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न लागिराखेका छौं। तपाईले हाइवे नेपालमा केही समय अगाडि एकजना युवा ज्योतिषले चाहिँ जुन अफवाह फैलाउँदै थिए त्यसको बारेमा चाहिँ हामीले तपाईलाई जानकारी दिएका थियौं। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने तल तपाईलाई हामीले डिस्क्रिप्सनमा लिंक दिनेछौँ, तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ भन्दै अब आउनुहोस् यो विशेष रिपोर्टलाई सुरु गरौँ। रिपोर्ट सुरु गर्नभन्दा अगाडि तपाई हाइवे नेपालमा नयाँ हुनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यो भिडियो मन परेको खण्डमा तपाईले सेयर पनि गर्न सक्नुहुन्छ भन्दै आउनुहोस् म रिपोर्ट सुरु गर्न चाहन्छु। नेपालमा महाभूकम्प आउँछ भन्दै सर्वसाधारणमा आतंक फैलाएको आरोपमा पक्राउ परेका ज्योतिषी अर्जुन कुमार थापा क्षेत्रीले प्रहरी समक्ष अनुमानको भरमा भूकम्पको भविष्यवाणी गरेको बयान दिएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले अनुमानको भरमा क्षेत्रीले देशमा विनाशकारी भूकम्प आउने भविष्यवाणी गरेको बयान दिएको चाहिँ बताउनु भएको छ। क्षेत्रीलाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले मंगलबार दिउँसो गौशालाबाट नियन्त्रणमा लिएको थियो। सिनामंगलमा काशी विश्वनाथ रत्न प्रणाली कार्यालय सञ्चालन गर्दै आएका क्षेत्रीलाई ज्योतिष महासंघले ज्योतिषहरूमाथि नै आँच आउने गरी जथाभावी बोल्दै हिँडेको भन्दै कारबाही गरिसकेको थियो। सो कुरा प्रहरी अनुसन्धानबाट पनि खुल्न आएको प्रवक्ता बोगटीले जानकारी दिनुभएको छ। उनले युट्युब भिडियो मार्फत जेठ महिनाभित्र विनाशकारी भूकम्प आउने भन्दै आतंक फैलाएका थिए। युट्युब मार्फत क्षेत्रीले जेठ 29 भित्र देशमा भूकम्प नआए आफू जेल जान तयार रहेको समेत बताएका थिए। पक्राउ परेपछि क्षेत्रीमाथि विपद जोखिम व्यवस्थापन ऐन 2074 अन्तर्गत 6 महिना कैद र 1 लाख जरिवाना हुन सक्ने बताइएको छ। पक्राउ परेका क्षेत्रीले सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभ गरेर पहिलो पटक आफूलाई युवा ज्योतिष भन्दै चिनाएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। बिस्तारै जथाभावी बोल्न थालेपछि क्षेत्रीलाई महासंघले कारबाही गरी निलम्बन गरेको ज्योतिष कमल पौडेलले बताएका छन्। ज्योतिष पौडेलका अनुसार क्षेत्रीले केही युट्युब च्यानलहरू किनेर आफूलाई ज्योतिष भनेर चिनाउन अन्तर्वार्ता लिन लगाएको समेत आरोप लगाएका छन्। पौडेलले भने ज्योतिष क्षेत्रमा धावा बोल्ने जो कसैलाई पनि कारबाही हुनुपर्छ। ज्योतिष पौडेलले भने जन्ममिति र जन्मस्थानको आधारमा मात्र भविष्यवाणी गर्न सकिन्छ, कसैले कसैको अनुहार हेरेर भविष्यवाणी गर्न सक्दैन। पक्राउ परेका ज्योतिष भनिने क्षेत्रीले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदा आफूलाई अमेरिकाले $1 लाख अफर गर्दा समेत नगएको बताएका थिए। यसरी युवा ज्योतिष भनिने अर्जुन क्षेत्रीले चाहिँ विभिन्न अफवाह फैलाउने र आफूलाई चाहिँ ठुलो बनाउने विभिन्न समाचारहरू युट्युब मार्फत चाहिँ प्रस्तुत गर्दै आएका थिए। त्यसको चाहिँ सर्वप्रथम भण्डाफोर हाइवे नेपालले गरेको थियो। त्यो भिडियोको लिङ्क हामी तपाईलाई तल डिस्क्रिप्सनमा दिनेछौँ, तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। हामीले तथ्य सहित के के कारणले गर्दा ज्योतिष अर्जुन क्षेत्री विवादमा छन् अथवा किन उनी गलत छन् भन्ने हामीले तथ्य र कारणसहित सो रिपोर्टमा प्रस्तुत गरेका छौँ। तपाईले त्यो रिपोर्ट हेर्नुहोला भन्दै रिपोर्टबाट बिदा हुन्छु। तपाईलाई यो रिपोर्ट मन पर्यो भने साथीभाइ इष्टमित्रलाई पनि हेर्न भनिदिनु होला र लाइक सेयर र कमेन्ट गरिदिनु होला भन्दै रिपोर्टबाट बिदा भएँ। नमस्कार, हेर्दै रहनुहोस् हाइवे नेपाल।